안녕하세요, नमस्ते। आज पनि सदा जस्तो कोरियन भाषाको बेसिक क्लासदेखि एडभान्ससम्म पढाउने यो क्रममा चाहिँ तपाईहरुलाई आज म फाच्छिमको नियम भित्रको डबल फाच्छिमको नियम बताउन गइरहेको छु। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र यदि तपाईहरुलाई चाहिँ भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईहरु चाहिँ इपिएस मार्फत कोरिया जान चाहनुहुन्छ वा तपाईहरु चाहिँ स्टुडेन्ट भिजामा कोरिया जान चाहनुहुन्छ र त्यसको लागि भाषा अध्ययन गर्न चाहनुहुन्छ अनलाइनबाट भने तपाईहरुलाई यो भिडियो अत्याधिक लाभदायक हुनेछ। हामीले चाहिँ यसमा बेसिकदेखि नै, क खदेखि नै हामीले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप कसरी पढ्दै जाने भन्ने कुरा चाहिँ यो युट्युब भिडियोमा हामीले निरन्तर राखिरहेका छौँ। तपाईहरुले त्यसमा गएर अध्ययन गर्न सक्नुहुन्छ र नजानेको कुराहरू इपिएस सम्बन्धी अथवा कोरिया जाने सम्बन्धी कुराहरू तपाईहरुलाई चाहिँ थाहा छैन भने कृपया हामीलाई डाइरेक्ट फोन गरेर सोध्न पनि सक्नुहुन्छ। र आजको विषयवस्तुतिर आज भने अगाडि बढौँ। आज रहेको छ हाम्रो संयुक्त फाच्छिम। मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु तपाईहरुलाई, जुन यदि कुनै पनि शब्दको तल एउटा अक्षर झरेको छ, कन्सोनेन्ट झरेको छ भने यसलाई चाहिँ हामीले सिङ्गल फाच्छिम भन्छौँ। एउटा झरेको छ भने सिङ्गल फाच्छिम भन्छौँ। फाच्छिम भनेको बुझ्नु पर्यो फेरि, कुनै पनि शब्दको तल कन्सोनेन्ट लेटर झरेको छ भने, गणतर झरेको छ भने त्यसैलाई नै हामीले फाच्छिम भन्छौँ। एउटा झरेको छ भने त्यसलाई सिङ्गल भन्छौँ, सिङ्गल फाच्छिम भन्छौँ। यदि कुनै पनि शब्दको तल दुईटा यसरी कन्सोनेन्टहरू झरेको छ भने यसलाई चाहिँ हामीले डबल भन्छौँ, डबल फाच्छिम भनेर भन्छौँ। योभन्दा अघिल्लो भिडियोमा सिङ्गल फाच्छिम जुन 19वटा क ख मध्ये 3वटा चाहिँ नझर्ने र बाँकी रहेको 16वटा चाहिँ तल झर्छन् र ती झर्दा के केलाई के उच्चारण गर्ने भन्ने कुरा चाहिँ योभन्दा अघिल्लो भिडियोमा विस्तृत जानकारी दिइसकेको छु। आज भने यसरी दुईवटा अक्षर झर्दा कुन उच्चारण गर्ने त, कसरी उच्चारण गर्ने भन्ने विषयवस्तु चाहिँ आजको रहेको छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म। यहाँ भनिएको छ संयुक्त फाच्छिम बुझिहाल्नुभयो। यदि दुईवटा अक्षर तल झर्छन् भने जुनसुकै होस्, यदि फाच्छिममा दुईवटा अक्षर आउँछ भने अथवा आउँछन् भने त्यसलाई संयुक्त फाच्छिम भनिन्छ। जस्तो कुनै पनि शब्द छ, त्यसको तल यसरी दुईवटा अक्षर झुन्डेको छ भने यसलाई हामीले संयुक्त फाच्छिम भनिन्छ। जस्तो कि यहाँ हेर्नु, माथिपट्टि एउटा छ र तल दुईटा अक्षर झरेको छ, यहाँ पनि दुईटा अक्षर झरेको छ, यहाँ पनि दुईटा कन्सोनेन्ट झरेको छ र यहाँ पनि दुईटा कन्सोनेन्ट झरेको छ। यही दुईवटा अक्षर तल झरे अथवा कन्सोनेन्टहरू चाहिँ तल झरे भने त्यसैलाई नै हामीले के भन्ने हो, डबल फाच्छिम भन्ने हो अथवा संयुक्त फाच्छिम भन्ने हो। अब दुईवटा अक्षर तल झरे र अब उच्चारण गर्ने कसरी त भन्ने कुरा यहाँ लेखेको छ। फाच्छिममा दुईवटा अक्षर, यहाँ फाच्छिममा दुईवटा अक्षर झरे पनि, दुईवटा अक्षर झरे पनि उच्चारण एकवटाको गरिन्छ। दुईवटा झरे पनि उच्चारण चाहिँ के रहेछ, एउटाको मात्रै गर्नु पर्यो। फाच्छिममा चाहिँ दुईवटा झर्नेलाई संयुक्त फाच्छिम भन्छौँ भने यदि तल झुन्डिने दुईवटा कन्सोनेन्ट छन् भने त्यस्तोलाई चाहिँ हामीले डबल फाच्छिम अथवा संयुक्त फाच्छिम भनेर भन्छौँ। अब दुईवटा तल झरे पनि उच्चारण चाहिँ हामीले एउटाको गर्ने। अब के को गर्ने त भन्ने कुरा कोरियन व्यञ्जन क्रम अनुसार भनेको छ। दुईवटा मध्ये एउटाको गर्ने र कसरी गर्ने त भन्दाखेरि कोरियन क ख को अथवा व्यञ्जनको क्रम भनेको छ ग, न, द, र, म, ब, स, अ, ज, छ अनि ख, थ, फ, ह, क, त, प, स, च। जुन चाहिँ कोरियाको व्यञ्जन भन्ने क्रम अथवा व्यञ्जनको क्रम चाहिँ यसरी हुन्छ। हाम्रो क ख ग घ भने जस्तै कोरियाको चाहिँ ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, क, त, प, स, च भनेर यो चाहिँ सिरियल छ। यही सिरियल अनुसार अथवा यही क्रम अनुसार जुन चाँडो आउँछ त्यसैको उच्चारण गर्न पर्यो भनेको छ। जस्तो दुईवटा अक्षर तल झरे, दुईवटा अक्षर तल झरे भने यसलाई संयुक्त फाच्छिम भन्ने। अब दुईवटा झरे पनि उच्चारण चाहिँ हामीले एउटाको गर्ने र त्यो एउटा चाहिँ कुन त भनेर छुट्याउने तरिका अथवा उच्चारण गर्ने कुन त भन्दा जुन हाम्रो कोरियन क ख भन्ने शैली छ त्यो क्रम अनुसार जुन चाँडो आउँछ, जुन अगाडि आउँछ सिरियल अनुसार त्यसको उच्चारण गर्ने र अर्कोलाई चाहिँ छोडिदिने, साइलेन्ट छोडिदिने। जस्तै यहाँ हेर्नु, माथिको यो गतवचको नियम अनुसार यसलाई हामीले खा पढ्न पर्यो। अब ब र तल, ब र स चाहिँ तल झुन्डेको छ, ब र स तल झुन्ड्यो। अब ब छिटो आयो कि स छिटो आयो त? ग न द र म ब, ब गर्दा ब छिटो आयो, स चाहिँ पछाडि छ। भनेपछि हामीले के गर्नुपर्छ त? बलाई उच्चारण गर्ने, सलाई छोडिदिने हो यहाँ। खा, अब ब तल झऱ्यो भने प उच्चारण गर्छौँ, खाप है। यसरी चाहिँ उच्चारण गर्नु पर्यो। जस्तै यहाँ लेखिएको छ, यो चाहिँ ददा गदबजको नियम अनुसार था था पढ्नु पर्यो, थाको तल र र ग झऱ्यो। अब फेरि हेर्नुहोस्, माथिको चाहिँ था रहेछ, र र ग मध्ये कुन पढ्ने त भन्दा अब गणदर गर्ने यो क ख को शैली याद हुनु पर्यो। सुरुमै के आउँछ? ग आउँछ। र चाहिँ के छ? चारौँ स्थानमा भएको हुनाले हामीले सुरुमै ग को उच्चारण गर्नुपर्छ। अब ग तल झऱ्यो भने क उच्चारण गर्ने थाक है। अनि अर्को यो चाहिँ हाम्रो य द, अब यसको तल र र ब झऱ्यो। अब द को तल र र ब झऱ्यो भने कुनको उच्चारण गर्ने त? यो चाहिँ हाम्रो य भयो सुरुको, पछाडिको द। अब र र ब मध्ये कुनलाई उच्चारण गर्ने त? कुन चाँडो आउँछ? ग न द र। र चाँडो आयो, ब के छ? ढिलो छ। के छ त? 4 5 छैटौँ स्थानमा ब परेको हुनाले हामीले चाहिँ पहिला रलाई पढ्छौँ, यदल भयो यसको उच्चारण। र तल झऱ्यो भने फेरि ल पढ्छौँ, त्यो नियम पनि लाउनु पर्यो। यहाँ गदबजको नियम पनि लाउनु पर्यो, सिङ्गल फाच्छिमको नियम पनि लाउनु पर्यो र डबल फाच्छिमको नियम पनि लाउनु पर्यो। तिनवटा नियम चाहिँ यहाँ बुझाउनु पर्यो, बल्ल मिल्छ नत्र मिल्दैन है त। सजिलो छ यो, सिङ्गल फाच्छिम भन्दा अलिकति सजिलो छ। गणदर गर्दाखेरि जुन कोरियाको क ख भन्ने सिरियल छ, त्यो सिरियल अनुसार जुन चाँडो आउँछ त्यसलाई उच्चारण गर्ने, अर्कोलाई चाहिँ साइलेन्ट छोडिदिने। तर है दुईटा चाहिँ यसमा याद गर्नुपर्छ, के के त भन्दा एउटा रसँग म ठोकिन्छ, अर्को रसँग फ। रसँग म आउँदाखेरि मानिलिनुहोस् यहाँ छ को तल र र म आएको छ, र र म आयो। अब हाम्रो यो माथिको नियम अनुसार क ख को सिरियल अनुसार चाहिँ र आउँछ। अब यहाँ चाहिँ र पढिँदैन के, अपवाद भनेको त्यही हो, जसले नियम मान्दैन तिनीहरू चाहिँ के हुन् त? अपवाद हुन् अथवा अनियमित हुन् हैन। यहाँ चाहिँ पढ्नु पर्थ्यो र, तर उच्चारण गरिन्छ फको। यिनी दुईटाले चाहिँ नियम मान्दैनन्। यो माथिको नियम जुन चाहिँ गणदर गर्दाखेरि जुन चाँडो आउँछ त्यो उच्चारण गर्ने भन्ने नियम चाहिँ एउटा रमले मान्दैन, अर्को रफले मान्दैन, अरू सबैले मान्छन्। रमा आयो भने म पढ्ने र अर्को रफ आयो भने फ पढ्ने, फ तल झऱ्यो भने प पढ्नु पर्यो। छम भनेको जवान, उप भनेको वाचन। अब फेरि एकचोटि संक्षिप्तमा भन्दैछु मैले, दुईवटा अक्षर तल झरेका छन् अथवा कन्सोनेन्टहरू तल झुन्डिएको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? डबल फाच्छिम अथवा संयुक्त फाच्छिम भन्छौँ। अब संयुक्त फाच्छिममा दुईटा झरेको हुन्छ, कुन उच्चारण गर्ने त भन्ने विषयमा चाहिँ जुन गणदरको सिरियल छ, क ख भन्ने कोरियन स्टाइल छ, त्यो सिरियल अनुसार जुन चाँडो आउँछ त्यसको चाहिँ पहिला उच्चारण गर्ने र अर्कोलाई चाहिँ साइलेन्ट छोडिदिने, पढ्नु परेन। तर दुईटा चाहिँ अपवाद छन्, एउटा केपी ओली र शेरबहादुर भनौँ होइन, यो चाहिँ इक्जाम्पलको लागि। के छ नि त दुईटा, एउटा रसँग म ठोकियो भने चाहिँ रलाई नपढेर मलाई पढ्छौँ र अर्को चाहिँ रसँग फ आयो भने रलाई नपढेर फ पढ्छौँ। यिनी दुईवटा चाहिँ अपवाद हुन्। तल झरे भने अरू सबै के हुन्छ, गणदरको सिरियल अनुसार जुन चाँडो आउँछ त्यसलाई उच्चारण गर्ने, अर्कोलाई उच्चारण गर्नु परेन। आजको छोटो मिठो भिडियो चाहिँ यहीसम्म। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। 감사합니다। 화이팅!